हेलो नमस्ते एभ्रिवान, सबैलाई के छ हालखबर, सन्चै आराम हुनुहुन्छ होला? म पनि सन्चै छु होइन। हामी चाहिँ यो रातिमा राजा, म अनि अर्को साथी पनि त्यहाँ हुनुहुन्छ होइन।
घुमघाम रातिको टाइम
रातिमा चाहिँ घुम्न गएको होइन, स्याल आएको थियो कि, अरे स्याल आएको थियो कि लास्टै स्याल लखेर, स्याल खेद्न गएको, स्याल लखेटेर आइयो होइन।
स्याल खेद्नु गएको।
हजुर पाहुना पर्न जाँदाको कहानी सुनाउने के राजा?
त्यो त अलि लामो छ।
होइन, सुनाउन सुनाउन सुनाउन, हाम्रो यहाँ युट्युबमा हाल्ने यो भिडियो कहानी सुनाउ।
होइन, नसुन त्यो पनि पछि फेरि साथीहरूले हेऱ्यो भने त
होइन साथीले हेर्दैन कि, सुनाउँ के, सुनाउ न राजा, एउटा कहानी सुनाउन, जिन्दगीको एउटा घटना, एउटा सानो केही घटना सुनाउनु, एउटा वास्तविक घटना सुनाउनु के, सुनाउनु त।
होइन, नसुनाउ, होइन नसुन राजु।
के छ त मेरो वास्तविक कथा?
अलि यता उज्यालो आउनु राजा, यो भला पुरा गिटेर जाने, आउने यहाँ, आउनु राजा यहाँ। हामी चाहिँ एउटा सानो कहानी सुन्छौँ कि, एउटा कहानी सुनाउने कि, गाउँको होस् बजारको होस् जहाँको होस् होइन, एउटा तपाईँ कहानी सुनाउनु, एउटा राजा कहानी सुनाउने, अनि मेरो एउटा सानो कहानी सुनाउनु, अनि जाने के। यो स्याल स्याल लखटेर अब जता छ त पुरा अब यसले चाँडै फर्किँदैन राजा 2-4 दिन होइन, अर्को हप्ता अब छुट्टी आउनु लाग्छ, त्यो बेलामा फेरि लखेट्नु पर्दैन, भेट्यो भने राजा आउनु थाल्यो। एउटा सानो कहानी सुनाइदिउँ न यार, लपर्दाखेरिको सुनाउने कि सुनाउने नि यार।
कहानी त आउँदैन यार।
तपाईँको बुढीले प्रस्ताव राख्नु भएको थियो कि तपाईँले प्रस्ताव राख्नु भएको थियो कि बुढीले, जस्तो लप पर्दाखेरि बिहे हुनुभन्दा अगाडि भन्नु त, तपाईँ बुढीले नि हेर्नुहुन्छ होला, फेरि यो भिडियो जहाँ पनि जानुपर्छ होइन, त्यो त पछि झुट बोल्नु भएन कि मेन कुरो चाहिँ।
फेरि पछि त आगो उल्टो खाइन्छ त यार। जान न ल ल पारेर फेरि
त्यो भएर एउटा कहानी सुनाऊँ सानो कि लभ स्टोरी, अलिकति 1-2 शब्द मात्रै तपाईँको बस लाइफ स्टोरी बस सुनाऊ।
मेरो त कहानी छैन केही।
छैन केही पनि। राजाको त्यो पाउन पर्न जाँदाको चाहिँ कहानी होइन राजा, अलिकति सुनिहालौँ न के भयो त।
होइन, त्यो चाहिँ अब साथीहरूले सबैले फेरि पछि होइन त्यो नसुन होला, पछि फेरि साथीहरूले यार हेऱ्यो भने त्यसले बाजत गरिदियो भन्छ होला, अनि त्यो भएर नसुनाउने।
यो बिरयानी कहानी चाहिँ सुनौँ अलिकति।
होइन, ल ल बिरयानी कहानी चाहिँ सुनिहालौँ न।
बिरयानी कहानी सुने कम्पनी।
हाम्रो कम्पनीमा होइन, हामी एकचोटि उता रियादतिर गएको थियौँ। अनि त्यहाँबाट त्यहाँ म्याचमा एकदम म्याच हलमा चाहिँ हप्तामा एकचोटि मटन बिरयानी दिँदो रहेछ। त्यो मटन बिरयानी आज छ भनेर सबैले बिहानैदेखि कुरा गरिरहेको थिएँ, तर लास्टमा बिरयानी खानु जाँदाखेरि एउटा चुस्तामा हड्डी परेको थियो बास।
हजुर
त्यो चाहिँ मेरो जिन्दगीको एकदम अमूल्य कहानी हो है साथी हो, कहिले नबिर्सिने कहानी हो। बिरयानी भन्नु बित्तिकै मलाई त्यही ठाउँको याद आउँछ। के गर्नु, यस्तै छ।
ल अब लागौँ।
राजाको कहानी सुन्नु, हजुरको एउटा सानो कहानी सुनाउने यस्तो घटना के।
सुनाइदिनु।
यो सानो भिडियोमा चाहिँ मैले तपाईँहरूलाई परिचित गराउन चाहेँ मेरो आत्मीय राजा सुभाष राई परम 5 थर।
हाम्रो केशवको सुनाइहालौँ न,
हामी
सर।
करिब 5 साल जस्तो भयो हामी सँगै बस्छौँ दाजुभाइ, 5 साल अब भयो।
चौधरी सर। 5 सालै भयो भनौँ न, 5 साल ठ्याक्कै भयो।
अनि भाइ हुनुहुन्छ अलिक पछि आउनुभयो, केशव महतो, नेपालगञ्ज हो यहाँ घर चाहिँ। हामी दाजुभाइ यहाँ सँगै काम गर्छौँ होइन। यहाँ आउनुभएको चाहिँ 2 वर्ष अब करिब पुग्न पुग्न आँटेको छ। एउटा घटना एउटा कहानी सुनाउनुहोस् भने मान्दै मान्नुहुन्न क्या, लजाउनु भएको छ। कस्तो लजायो कि तपाईँ त।
लजाउनु भन्छ यार हाम्रो केशव सर। ल अब यस्तै हो राजा।
ल यस्तै हो,
अब अर्को
अब चाहिँ होइन यस्तै हो कहानी कुरो भन्ने कुरो। अब यो भिडियो हेर्नुभयो,
एक हप्ताको लागि आउँदैन होला मेरो।
अब छुट्टी आउँदैछ, छुट्टीको बेलामा चाहिँ भयो भने साना भ्लगहरू मैले पोस्ट गरेको हुन्छु र
हेरिदिनु होला होइन,
तपाईँहरूले हेर्नुभएको हुन्छ, लाइक कमेन्ट गरेको देखेको छु।
अनि नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला,
सेयर, सब्सक्राइब, बेल घन्टी बजाउन नबिर्सिनु होला।
हाम्रो यो साउदी अरबबाट,
बेल आइकन पनि दबाइदिनु होला।
हामी साउदी अरबमा छौँ र हामी यहाँबाट चाहिँ कहिले कसो घुमघाम गर्दा हाम्रो यत्तिकै ससाना भिडियोहरू पोस्ट गर्छौँ है। आशा राखेको छु यहाँहरू जुटिनुहुन्छ, जोडिनु होला सब्सक्राइब गरेर मेरो च्यानलमा। फेसबुकबाट हेर्दै हुनुहुन्छ भने तपाईँको अमूल्य लाइकको आशा गर्दै यो सानो भिडियोबाट छुट्टिन चाहन्छु।
Bye bye, good night.
हस् त, नमस्ते।
Bye bye, Good night.
समय छ, गुड नाइट।
हस् त, धन्यवाद।